नमस्कार। भदौ 23 गतेयता मुलुकमा जे जस्ता घटनाक्रमहरू भइरहेका छन् ती सामान्य र स्वाभाविक प्रकृतिका छैनन्। पहिलो दिन मास किलिङ गरियो, थुप्रै नेपाली नागरिकहरूको ज्यान गयो। दोस्रो दिन चौतर्फी रूपमा आगजनी गरेर विध्वंस मचाइयो। त्यो विध्वंसले हाम्रो राष्ट्रिय आत्मविश्वासलाई नै डगमगाइदिने काम गर्यो। त्यसको धङधङीबाट हामी अझै बाहिर निस्कन सकेका छैनौँ। त्यसपछि सत्ता रिक्तता सुरु भयो। सरकारविहीन अवस्थामा हामी प्रवेश गर्यौँ। अहिले पनि नयाँ सरकार गठन हुन सकेको छैन। सम्भवतः चाँडै नै एउटा सङ्क्रमणकालीन सरकार निर्माण होला। अहिले नाम चर्चामा छ सुशीला कार्की, सर्वोच्च अदालतकी पूर्व प्रधान न्यायाधीश। उहाँकै नेतृत्वमा त्यो सरकार बन्ला पनि। तर त्यो सरकारको संवैधानिक हैसियत के हुन्छ, त्यसले कसरी काम गर्छ, के काम गर्छ, त्यसपछिको हाम्रो राजनीतिक र संवैधानिक कोर्स के हुन्छ, यस्ता थुप्रै प्रश्नहरू हाम्रा सामु छन्। धेरै प्रश्नको त जवाब पनि छैन र एउटा मूल प्रश्न पनि हाम्रो अगाडि आएको छ। केही दिनमै जसरी शीतल निवास जहाँ राष्ट्रपति कार्यालय छ, सिंहदरबार जहाँ प्रधानमन्त्री कार्यालय छ, त्योभन्दा जङ्गी अड्डा जहाँ सैनिक मुख्यालय छ, त्यो हाम्रो राज्यको राजनीतिक इपिसेन्टर जस्तो बन्न पुगेको छ। एक हिसाबले सिंहदरबार र शीतल निवासको अधिकार त्यता स्थानान्तरित भएको छ। एउटा सङ्क्रमणकालीन र राष्ट्रिय सङ्कटको बेला त्यो स्वाभाविक हो पनि भन्न सकिएला, तर यो अवस्था कहिलेसम्म, एउटा मूल प्रश्न हाम्रो सामु छ। म आज यो ब्रिफिङमा यिनै कुराहरू लिएर आएको छु। खास गरी यो अवस्थाबाट हामी उम्किनको निम्ति हामीसँग समाधानका उपायहरू के के छन्, अबको राजनीतिक रोडम्याप के हो, यसबारेमा पनि बिस्तारै बहस सुरु हुन जरुरी छ। यसको निम्ति यो बीचमा भएका घटनाक्रम, चाँडचाँडै भएका घटनाक्रम, त्यसलाई हामीले एकपल्ट रिकल गरेर हेर्नै पर्ने हुन्छ। हामीलाई थाहा छ, हाम्रो राजनीतिक नेतृत्वप्रति र सरकारप्रति र मूलत राजनीतिक दलहरूप्रति नै जुन किसिमको वितृष्णा र आक्रोश जनमानसमा बढिरहेको थियो, त्यो इन्डिभिजुअल एउटा आक्रोशको रूपमा रहेको थियो, त्यसलाई ट्रिगर गर्ने एउटा फ्ल्यास पोइन्टको रूपमा सोसल मिडियामाथिको ब्यान बन्न पुग्यो। त्यसपछि जेनजी समूहहरूले आन्दोलन सुरु गरे, अभियान सुरु गरे। पहिलो दिनको अभियान, पहिलो दिनको आन्दोलन त्यसरी सुरु भएको थियो र अकल्पनीय हिसाबले सडकमा युवाहरू उत्रिएका थिए। त्यो एक हिसाबले शान्तिपूर्ण नै थियो, तर एक्कासी त्यसमाथि त्यसलाई दबाउने गरी अत्यधिक बल प्रयोग जसरी गरियो त्यसले विध्वंस निम्त्याउनेतिर लग्यो मुलुकलाई। पहिलो र दोस्रो दिनको घटनाक्रममा परेर 34 जनाभन्दा बढीको निधन भइसकेको पुष्टि भएको छ। यस्तो अवस्था कसरी निम्त्यो, यसको खोजबिन हामीले गर्नुपर्छ कि पर्दैन? पहिलो दिनको घटनामा निश्चय पनि सुरक्षाकर्मीले अत्यधिक रूपमा बल प्रयोग गरेका थिए, त्यसैले यो हुन पुगेको थियो। दोस्रो दिन मान्छेहरू त्यसको प्रतिवादमा, त्यसको विरोध गर्नको निम्ति सबैजना सडकमा आएका थिए। जेनजी पनि आएको थियो। जेनजी आफैमा एउटा अमूर्त आन्दोलन थियो। मुख्य लिडरसिप को हो भन्ने कुरा अहिले पनि हामीलाई थाहा छैन र त्यो हुने पनि भएन, किनभने यो एउटा अभियानको रूपमा सुरु भएको थियो। विभिन्न समूहहरू यसमा आबद्ध छन्। तर घटनाक्रमले प्रश्न के पारेको छ भने जुन दिन दोस्रो दिन, जसरी दोस्रो दिन विध्वंस मचियो, त्यो विध्वंसमा जेनजीका अभियन्ताहरूको संलग्नता भन्दा पनि अन्य तत्त्वहरूको संलग्नता रहेको घटनाक्रमले देखाइसकेको छ। त्यसमा विभिन्न इन्ट्रेस्ट ग्रुपहरू इन्भल्भ हुन थालेका थिए, राजनीतिक इन्ट्रेस्ट ग्रुपहरू, अन्य किसिमका इन्ट्रेस्ट ग्रुपहरू, जसले जे जेमा उनीहरूको स्वार्थ जोडिएको थियो त्यसमाथि प्रहार गरे। त्यसैले काठमाडौँ र देशभरि नै एक खालको विध्वंसको वातावरण, विध्वंसको परिवेश निर्माण भयो। यसअघि पनि केही दङ्गाहरू भएका थिए, तर सानो आकारका, जस्तो कि 2057 सालमा ऋतिक रोशन प्रकरणमा एउटा दङ्गा भएको थियो। त्यसपछि इराकमा केही नेपाली नागरिकहरू मारिएको घटना भएपछि यहाँ केही मेन पावर कम्पनीहरूमाथि, एयरलाइन्समाथि र केही सञ्चार गृहमाथि आक्रमण भएको थियो, आगजनी भएको थियो। तर त्यति बेलाका ती दुईटै घटनालाई अहिलेको घटनासँग तुलना गर्न पनि सम्भवतः मिल्दैन, किनभने यसको आयतन यति फराकिलो र यति गहिरो छ, यसले हामीलाई धेरै पछिसम्म बिजाइरहनेछ। यसपटक व्यवस्थापिका, कार्यपालिका, न्यायपालिका तिनटै अङ्गमाथि प्रहार भएको छ, तिनटै को संरचनामाथि प्रहार भएको छ। व्यवस्थापिकाको केन्द्र अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र जहाँ संसद थियो त्यहाँ आगजनी भएको छ। सिंहदरबार प्रशासनिक केन्द्र जहाँ प्रधानमन्त्री कार्यालय थियो त्यसलाई ध्वस्त पारिएको छ।
सर्वोच्च अदालतलाई पनि निशानामा पारेर आगजनी गरिएको छ, कागजातहरू ध्वस्त पारिएको छ। त्यति मात्र नभइकन मुलुकका राष्ट्राध्यक्ष जो सेनाका परमाधिपति पनि हुन्, राष्ट्रपति, उनको कार्यालय र निवास रहेको शीतल निवासलाई आगजनी गरिएको छ। प्रधानमन्त्रीको निवासलाई पनि आगोको लपेटामा पारिएको छ। यति मात्र होइन, थुप्रै निजी सम्पत्तिहरूमाथि धावा बोलिएको छ। व्यापारिक गृहहरू र सञ्चार गृहहरू आगजनीमा परेका छन्, एक हिसाबले ध्वस्त भएका छन्, छानी छानी प्रहार गरिएको छ। यो काम मलाई लाग्दैन जेनजीका अभियन्ताहरूले गरेका थिए। जेनजी आन्दोलनको नाममा जसले जुन जुन इन्ट्रेस्ट ग्रुपहरूले खेल्न खोजे उनीहरूले यो गरे, सायद यसको छानबिनपछि मात्र थाहा होला। तर प्रश्न के उठ्छ भने राज्यका यी मुख्य अङ्गहरूमाथि प्रहार हुँदा पनि हामीले सुरक्षा किन दिन सकेनौँ? सेक्युरिटी फेलियर कसरी भयो, किन भयो? प्रहरीले त अघिल्लो दिन अत्यधिक बल प्रयोग गरेपछि त्यसको निर्देशन कसले दियो त्यो छानबिन हुन बाँकी छ। दोस्रो दिनमा आइपुग्दाखेरि ऊ एक हिसाबले बिहानैबाट खास गरी काठमाडौँ जिल्लामा सरेन्डर गरे जस्तो अवस्थामा थियो। उसले काहीँ पनि कारवाही खासै गर्न सकेको देखिएन। त्यसपछि अर्धसैन्य बल, सशस्त्र प्रहरी हामीसँग थियो, नेपाली सेना पनि थियो, तर उनीहरूले किन अग्रसर भएर यो सबै विध्वंसलाई रोक्ने प्रयास गरेनन्? यो प्रश्न हाम्रो मनमा छ, जवाब सायद भविष्यमा आउला। तर खास गरी सेनाले सिंहदरबार जलाउँदाखेरि किन इनिसिएटिभ लिएन, यो प्रश्न चाहिँ झनै गहिरोसँग हाम्रो मनमा छ। किनभने सिंहदरबारभित्रै पनि मलाई लाग्छ, मैले बुझेअनुसार 753 भन्दा बढी सैनिक जवानहरू त्यहाँको ब्यारेकमा थिए। त्यहाँ अत्याधुनिक हात हतियार र अन्य उपकरणहरू पनि थिए जसको प्रयोगबाट कम्तीमा केही सुरक्षा दिन सकिन्थ्यो होला, ब्याकअप फोर्स पनि मगाउन सकिन्थ्यो होला। तर त्यसको निम्ति पनि किन अग्रसरता लिएन? यो प्रश्नको जवाब सायद नेपाली सेना आफैले खोज्नुपर्छ होला। किनभने कहाँनिर के त्रुटि भयो र भविष्यमा यो खालको त्रुटि नहुन के गर्नुपर्छ, त्यसको खोजबिन गर्ने दायित्व राष्ट्रिय सेनाको पक्कै होला। यहाँनिर फेरि म आरोप या आक्षेप मात्र लगाउन चाहन्न, प्रश्नहरू मात्र उठाउन चाहन्न। व्यवहारिक हिसाबले हेर्ने हो भने त्यो दिन मानौँ सिंहदरबारमा सेनाले बल प्रयोग गरेर रोक्न खोजेको भए सायद सयौँ मान्छेहरू मारिन्थ्यो होला। त्यसपछि राज्यका अन्य निकायहरू, अन्य संरचनाहरू सबै लगभग ध्वस्त अवस्थामा थिए। नेपाली सेनाप्रतिको पनि विश्वास डगमगाउने थियो होला, त्यसलाई ट्रस्ट गर्ने अवस्था पनि सायद त्यसपछि हुँदैन थियो होला। र सम्भवतः त्यो विध्वंसपछि नेपालमा कुनै पनि अङ्गहरू क्रियाशील नभएको अवस्थामा वैदेशिक हस्तक्षेप हुने, सैनिक हस्तक्षेप हुने सम्भावना पनि रहन्थ्यो होला। त्यो खतरा पनि हाम्रो सामु छ। त्यसले गर्दाखेरि यसलाई सबै पाटोबाट हामीले विश्लेषण गर्न जरुरी छ। त्यहाँसम्मको कुरालाई, सेनाको भूमिकालाई हामीले बेनिफिट अफ डाउट पनि दिन सक्छौँ। तर त्यसपछि पनि सेनाले आफ्नो भूमिकालाई निरन्तर कायम राखेको छ। मलाई अलि अनौठो लागेका केही घटनाक्रमहरू त्यसबीचमा भए। दोस्रो दिनपछि जब सेना परिचालन गरियो, परिचालनको निम्ति राष्ट्रपतिबाट सरकार हुँदाखेरि प्रधानमन्त्री नभएको अवस्थामा सायद राष्ट्रपतिले परिचालन गर्ने आदेश दिन सम्भव हुन्थ्यो होला, त्यो गरेको देखिएन। सेना आफै परिचालित भयो, सेना आफैले कर्फ्यू लगायो र त्यसपछि आन्दोलनरत समूहलाई वार्तामा बोलाउने काम पनि सेनाले नै गर्यो। सैनिक मुख्यालयमा वार्ताहरू सुरु भयो। यस्तो कहिले पनि मैले देखेको थिएन। राजनीतिक मुद्दालाई लिएर सेनापतिले देशवासीको नाममा सम्बोधन गरेको पनि मलाई थाहा थिएन। त्यसको अभ्यास पनि यसचोटि भएको छ। यसले हामीलाई कस्तो किसिमको नजिर बसाउनेतिर लगिरहेको छ मलाई थाहा छैन। सायद विज्ञहरूले यसको जवाब देलान्। तैपनि त्यहाँसम्म त्यति बेला नेसनल क्राइसिसको अवस्था भएकोले सायद सेना मात्रै त्यति बेला क्रियाशील अङ्ग भएकोले गर्नुपर्ने बाध्यता पनि थियो होला। यसरी पनि यसलाई अर्थ्याउन सकिएला। फेरि सबै कुराहरू सङ्कटका बेला, सङ्कट अहिले पनि टरेको छैन, सबै कुराहरू त्यति बेला अहिले नै कोट्याइहाल्न पनि त्यति उचित हुँदैन होला। तर भविष्यमा यसको निरूपण पक्कै हुनुपर्छ। त्यहाँसम्मको घटनाक्रमलाई छोडिदिँदा पनि, किनभने एउटा नेसेसिटीमा नेसनल क्राइसिसको बेलामा ल त्यो भयो भनेर हामीले छोडिदिँदा पनि त्यसपछि भएका घटनाक्रममा चाहिँ अलिकति सेनाको लक्ष्मण रेखा जुन एउटा संविधानले कोरेको छ त्योभन्दा अगाडि बढिरहेको हो कि भन्ने प्रश्न हाम्रो मनमा आउँछ। खास गरी मैले अघि सुरुमै भने, सिंहदरबारले, शीतल निवासले खेल्नुपर्ने राजनीतिक भूमिकामा सेना बस्नु हुँदैन। खास गरी प्रधानमन्त्री तय गर्ने, प्रधानमन्त्री छान्ने काममा जङ्गी अड्डा यसरी अग्रसर हुँदाखेरि आफै नै विवादमा पर्ने खतरा हुन्छ। यसको काम अरू निकायहरू नभए पनि प्रधानमन्त्री अहिले छैनन्, राज्यका अन्य निकायहरू तहस नहस छन्, तर राष्ट्रपति छन्, उपराष्ट्रपति छन्।
त्यो संरचना हामीसँग छ। सम्भवतः शीतल निवास नै एक्टिभेट हुनुपर्थ्यो होला, एक्टिभेट गर्नु पर्थ्यो होला, नेपाली सेनाले त्यसको निम्ति फेसिलिटेट गर्नु पर्थ्यो होला। मैले यो किन भनिरहेको छु भने हामी राष्ट्रिय सेना विवादमा परोस् भन्ने चाहँदैनौँ। राष्ट्रिय सेनाको अथोरिटी जो फाइनल अथोरिटी हो सैनिक हिसाबले, सुरक्षाको हिसाबले, त्यो विवादमा परोस् भन्ने चाहँदैनौँ। किनभने सङ्कटका घडी अहिलेभन्दा पनि ठुला सङ्कटहरू भविष्यमा आउन सक्छन्। त्यति बेला हामीलाई फेरि पनि सेना चाहिन्छ। सेना विवादमा पर्यो भने त्यसबेला सङ्कट हल गर्न पनि गाह्रो पर्न सक्छ। अहिले नै पनि सेना प्रधानमन्त्री छान्ने एउटा सहजीकरण गर्ने अभ्यासमा लाग्दाखेरि बाहिर सडकमा नाराबाजी हुन थालेको छ। भोलि जसलाई प्रधानमन्त्री बनाइन्छ उनको विरुद्धमा पनि नाराबाजी हुन्छ। त्यति बेला सेनालाई पनि विवादमा ड्र्याग गर्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि मलाई लाग्छ चाँडोभन्दा चाँडो सेनाले संवैधानिक प्रोसेसमा लैजाने गरी राष्ट्रपति कार्यालयलाई, राज्यका अन्य निकायहरूलाई क्रियाशील गराउने गरी जुन राजनीतिक भूमिका आफूले अहिले खेलिरहेको छ त्यसबाट आफूलाई अलग राख्नुपर्छ। किनभने सेनाले खेल्नुपर्ने भूमिकाहरू पर्याप्त छन्, धेरै छन्। एउटा कुरा यो भयो। दोस्रो कुरा, अहिले यो भ्याकुममा, सत्ताको एउटा रिक्ततामा धेरै किसिमका शक्ति केन्द्रहरू देशभित्रका बाहिरकाले आफ्नो स्वार्थ पूर्ति गर्ने प्रयासहरू भइरहेका छन्। विभिन्न पात्रहरूलाई आफ्नो गोटी बनाउने प्रयास पनि सुरु भएको छ। यसबाट सबैजना बच्नुपर्ने, स्टेक होल्डरहरू बच्नुपर्ने अवस्था छ। भावी प्रधानमन्त्रीदेखि जेनजीका अभियन्ताहरू र जेनजीको एक खालको अभियानलाई पेट्रोनेज गरिरहेका काठमाडौँ महानगरका मेयर बालेन शाह, सेना स्वयं सबैले अहिले भइरहेको वैदेशिक चलखेललाई पनि राम्रोसँग दृष्टिगत गरेर त्यसले राष्ट्रिय स्वाभिमानमा आँच आउँछ कि आउँदैन भन्ने दृष्टिबाट पनि घटनाक्रमलाई र निर्णयहरूलाई, आफूहरूले गर्ने निर्णयलाई, आफूले लिने पोजिसनलाई, कदमहरूलाई पनि निर्क्योल गर्न जरुरी छ। सम्भवतः यसको जानकार मभन्दा बढी उहाँहरू जो यसको स्टेक होल्डरहरू हुनुहुन्छ उहाँहरू नै बढी हुनुहुन्छ। तर यसमा सचेत हुनुपर्ने खाँचो छ, किनभने अहिले राजनीतिक दलहरू, राजनीतिक पात्रहरू निष्क्रिय बसेको, एक खालको भूमिकाविहीन बसेको अवस्था छ। अब कुरा गरौँ नयाँ सरकारको, सङ्क्रमणकालीन सरकारको गठन कसरी हुन्छ त? मलाई लाग्दैन यो संसदको घेराभित्र अहिले सम्भव छ। जेनजी आन्दोलनको पनि त्यो म्यान्डेट होइन, स्पिरिट होइन। त्यसले गर्दा नै अहिले गैरदलीय र गैर राजनीतिक व्यक्तिलाई सङ्क्रमणकालीन सरकारको नेतृत्व दिन खोजिएको छ। तर त्यसको निम्ति संविधानको कुन धारा टेक्ने, कसरी गठन गर्ने त्यो सरकार, त्यो क्याबिनेट जसमा जेनजीका प्रतिनिधिहरू, युवा प्रतिनिधिहरू सामेल हुनुपर्ने आवश्यकता छ। मलाई लाग्छ यसअघि पनि हामीले पहिलो संविधान सभा भङ्ग भएपछि, त्यति बेला अन्तरिम संविधान थियो तर संविधानका स्पिरिटहरू लगभग उस्तै उस्तै हुन्छन्, महत्त्वपूर्ण स्पिरिटहरू। त्यति बेला हामीले बाधा अड्काउ फुकाउको प्रावधान मुताबिक तत्कालीन प्रधान न्यायाधीश खिलराज रेग्मीलाई सरकारको प्रमुख बनाएका थियौँ, अर्थात् भनौँ नेपाली राज्यले बनाएको थियो। यद्यपि त्यो विवादमा पनि पर्यो। अहिले पनि त्यसै गरी बाधा अड्काउ फुकाउको जुन धारा छ, धारा 305 हाम्रो संविधानमा छ, त्यसमा भनिएको छ संविधानको कार्यान्वयन गर्दा कुनै किसिमको बाधा अड्काउ पर्यो भने राष्ट्रपतिले त्यो बाधा अड्काउ फुकाउन आवश्यक आदेश जारी गर्न सक्नेछ भन्ने छ। तर यसमा केही कन्डिसन्सहरू पनि छन्। त्यो कन्डिसन्स अहिलेको अवस्थामा सम्भवतः लागू हुँदैन, मैले संविधान हेर्दै थिएँ। त्यो अवस्थामा राष्ट्रपतिले अहिलेको विषम परिस्थितिमा त्यो बाधा अड्काउ फुकाउलाई र संविधानको स्पिरिटलाई पक्रेर, किनभने राष्ट्रपति भनेको संविधानको संरक्षणकर्ता र देश र जनताको सुरक्षाको र एउटा सार्वभौमिकताको पनि एउटा ग्यारेन्टरको रूपमा राष्ट्रपतिले भूमिका खेल्नुपर्ने भएकोले यो विषम परिस्थितिमा, यो क्राइसिसमा उहाँले त्यो धारालाई समातेर, धारा 305 संविधानको, त्यसलाई समातेर अगाडि बढ्नुपर्ने सम्भावना छ र त्यसलाई सबैले स्वीकार गर्नुपर्ने पनि अवस्था छ। त्यसो भए त्यसरी बन्ने अन्तरिम सरकारले के गर्ने त भन्दाखेरि मलाई लाग्छ त्यसपछि हामी चुनावमा जाने हो, 6 महिनाभन्दा अगावै चुनावमा जाने हो। यो अहिलेको सडक आन्दोलनको, जेनजी आन्दोलनको माग पनि त्यो छ। तर यो प्रक्रिया अगाडि बढाउँदै गर्दा हामीले, मलाई लाग्छ, संवैधानिक निरन्तरतालाई, संवैधानिक स्थायित्वलाई पनि ध्यानमा राख्नुपर्ने हुन्छ। नेपालमा संविधानहरू धेरैचोटि चेन्ज भएका छन्। विगत 7 दशकमा 7वटा संविधानहरू हामीले फेरिसकेका छौँ। तर अहिले फर्केर हेर्दा मलाई के लाग्छ भने धेरैचोटि त हामीले संविधान फेर्यौँ तर संविधानले समाधान दिएन। फेरि पनि अहिले संविधान चलाउने हो भने प्यान्डोराज बक्स त खुल्ला, हामी एउटा अहिले त सामान्य सरकार नभएको सत्ता रिक्तताको अवस्था मात्र छ, त्यसपछिको अवस्था झनै भयानक होला। संविधान हामीले खारेज गऱ्यौँ, संविधान पुनर्लेखनतिर हामी लाग्यौँ भने, किनभने यो संविधान जारी गर्दाखेरिको रस्साकसी हामीले सम्झन जरुरी छ। 10 वर्ष अघिको कति गाह्रो भएको थियो, दुई दुईवटा संविधान सभा चाहिएको थियो। र अन्तिममा खास गरी पहिचानको मुद्दामा मधेसमा जुन खालको आन्दोलन भएको थियो, जनजाति आन्दोलन भएको थियो, विभिन्न स्टेक होल्डरले आफ्नो मागहरू राखेका थिए। पछि संविधान बनाउँदा त्यसमा असन्तुष्टिहरू केही कायमै रहे, तर बहुमत एउटा सहमतिको आधारमा पोलिटिकल स्टेक होल्डरहरूले निर्माण गरेका हुन्। यद्यपि यो संविधान निर्माण गर्दाखेरि पनि हामीले नाकाबन्दी बेहोर्नु परेको थियो, त्यो बिर्सनु हुँदैन। त्यसले गर्दाखेरि संविधान बनाउने, पुनर्लेखन गर्ने भन्ने कुरा जोक होइन, यसको निम्ति त्यति सजिलो चिज पनि होइन। मलाई लाग्छ यो संविधानलाई नै आवश्यक पऱ्यो भने संशोधन गर्न सकिएला, त्यसका बाटाहरू छन्, त्यसरी अगाडि बढ्ने हो र फ्रेस म्यान्डेट लिने गरी नयाँ चुनाव गर्ने गरी हामी अगाडि बढ्ने हो। मलाई लाग्छ यसको संवेदनशीलता, राष्ट्रिय संवेदनशीलता मैले अघि पनि उल्लेख गरेँ, यहाँभित्र अहिले यो भ्याकुममा विभिन्न शक्ति केन्द्रहरू देशभित्र र बाहिरकोले खेलिरहेका छन्। तपाईँ हामी सबै नेपाली नागरिक हुनुको नाताले यो चिजलाई निस्तेज गर्नै पर्छ, नत्र हाम्रो लोकतन्त्र मात्रै होइन, सार्वभौमिकता नै त्यसमै आँच आउने खतरा पनि छ। यो चिजलाई पक्कै पनि जेनजीका हाम्रा तन्नेरी युवाहरू धेरै नै, धेरै नै सचेत छन् र उनीहरूले देश दुनियाँ सबै बुझेको छन्, राजनीति बुझ्दैनन् भनेर उनीहरूलाई जसरी हिजो कतिपय हाम्रो नेतृत्वगणले दुत्कार्ने गर्थे, उडाउने गर्थे, त्यो वास्तविकता होइन भन्ने उनीहरूले आफ्नै कदमबाट पुष्टि गरिसकेका छन्। त्यसैले उनीहरूले नबुझ्ने कुरा आउँदैन, अभियानकर्ताहरूले नबुझ्ने कुरा आउँदैन र मेजर स्टेक होल्डरहरूले पनि यो कुरालाई नबुझ्ने कुरा आउँदैन। त्यसले गर्दा मलाई लाग्छ एक खालको संवैधानिक निरन्तरता दिएर दुईटा काम गर्नुपर्ने हुन्छ। एउटा मैले अघि भने तत्काल सरकार गठन, भ्याकुमको अन्त्य गर्ने, दोस्रो चुनावमा जाने, चुनावको मिति तोक्ने। त्यसपछि संसद के हुन्छ त? जस्तो कि संसद विघटन हुनुपर्छ, निष्क्रिय हुनुपर्छ भन्ने खालको मागहरू आएका छन्। वास्तवमा हामीले चुनावको, नयाँ संसदीय चुनावको घोषणा गर्ने बित्तिकै संसद आफै नै निष्क्रिय हुँदै जाने हो। धेरै सांसदहरूले त अहिले राजीनामा नै घोषणा गरिसक्नु भएको छ। यो आफै नै डिफङ्क्ट हुन्छ, बरु अर्ली इलेक्सन, चाँडै इलेक्सन गर्नेमा जानुपर्छ। त्यसले गर्दाखेरि यो माग पनि त्यो हिसाबले पूर्ति हुन्छ। खालि हामीले ध्यान दिनुपर्ने कुरा के हो भने संवैधानिक निरन्तरतालाई, राज्यको अविच्छिन्न एउटा निरन्तरता जुन हुन्छ त्यसलाई हामीले ध्यान दिनुपर्ने हुन्छ। अब म थोरै बालेनको बारेमा कुरा गर्न चाहन्छु। काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह, झट्ट हेर्दाखेरि उनको राजकीय ओहदा मेयरको मात्र हो, तर अहिले एक हिसाबले सत्ता गठनको, नयाँ सत्ता गठनको केन्द्रमै उनी भए जस्तो देखिन्छन्। वास्तवमा उनीसँग एक खालको एब्स्ट्र्याक्ट अथोरिटी अहिले रहेको जस्तो देखिन्छ, किनभने दोस्रो दिन जुन विध्वंस मचिएको थियो त्यो विध्वंसलाई नियन्त्रण गर्नेमा उनको आह्वानले धेरै काम गरेको थियो, सँगसँगै सेनापतिको आह्वानले काम गरेको थियो। र अहिले नयाँ सरकार गठनमा पनि उनको भूमिकाको महत्त्वपूर्ण स्टेक छ। खास गरी उनले सुशीला कार्कीलाई समर्थन गरेपछि सुशीला कार्की नयाँ प्रधानमन्त्री बन्ने सम्भावना बढेको हो। र हामीले के बिर्सन हुन्न भने बालेन शाह आफैले त जेनजी अभियानबाट, त्यो आन्दोलनबाट आफूलाई निरपेक्ष राखेका छन्। त्यो उमेर समूहभन्दा म माथि छु भनेर उनी आन्दोलनमा सिधै सहभागी पनि भएनन्, ऐक्यबद्धता र समर्थन मात्र जारी गरे। तर जेनजीका विभिन्न समूहहरू, मैले अघि नै भने जेनजी आफैमा एउटा मुख्य लिडरसिप नभएको अभियान हो, यसका विभिन्न समूहहरू यसमा आबद्ध छन्। ती सबै समूहमा मलाई लाग्छ बालेनलाई समर्थन गर्ने तन्नेरी भाइ बहिनीहरू हुनुहुन्छ। त्यसले गर्दाखेरि एक खालको पेट्रोनेज उहाँहरूले बालेनबाट पाउनुभएको छ। बालेनको शक्तिको स्रोत पनि सम्भवतः एउटा त्यही नै हो। अहिलेसम्म हुन त राज्यका कुनै पनि निकायलाई, इन्क्लुडिङ प्राइम मिनिस्टरलाई बालेनले बालै नदिएको देखिन्छ, कसैलाई मानेको देखिँदैन, सिवाय एउटा अपवादको एउटा संस्था भनेको नेपाली सेना। नेपाली सेनालाई चाहिँ सुरुबाटै बालेनले स्वीकार गरेको या सम्मान गरेको जस्तो देखिन्थ्यो, किनभने मेयरमा निर्वाचित हुने बित्तिकै त्यति बेला तत्कालीन प्रधान सेनापतिलाई भेट्न जङ्गी अड्डा उनी गएको हामी सबैलाई थाहा छ। त्यसपछि पनि मलाई लाग्छ सैन्य संस्थापनसँग विभिन्न तहमा उहाँको कुराकानीहरू हुने गरेको गाईगुई हामीले सुन्थ्यौँ। र अहिले पनि अहिलेको यो दुई दिनको जुन हाम्रो उहापोह थियो त्यसलाई अवतरण गराउनमा पनि सैनिक मुख्यालय र बालेनको बिचमा भएको संवादले, औपचारिक अनौपचारिक संवादले काम गरेको छ। त्यसले गर्दाखेरि उनको भूमिकालाई हामीले कम आँक्ने गल्ती चाहिँ फेरि पनि गर्नुहुन्न, किनभने जेनजीले उनलाई एक खालको आदर्श जस्तो मानेको छ र तलमाथि हुनासाथ फेरि सडक तात्न सक्छ, सडक तात्ने अवस्था पनि आउन सक्छ। यहाँनिर म बालेनको कन्सर्नको पनि कुरा गर्न चाहन्छु, किनभने सुशीला कार्की सम्भवतः जो अब प्रधानमन्त्री बन्दै हुनुहुन्छ उहाँले पनि बालेनको अथोरिटीलाई एब्स्ट्र्याक्ट अथोरिटी भन्न चाहन्छु, मैले एब्स्ट्र्याक्ट अथोरिटी भन्न चाहन्छु म, त्यसलाई मानेर प्रधानमन्त्री बन्न तयार भएको देखिन्छ। त्यसले गर्दाखेरि उनको कन्सर्न के हो त, बालेनको कन्सर्न के हो त भन्ने कुरालाई पनि हामीले ध्यान दिनुपर्ने हुन्छ। उनले के भन्दै आएका थिए भने पहिले संसद विघटन होस् अनि नयाँ सरकार गठनको प्रक्रिया हुन्छ। सँगसँगै उनले सेना प्रमुखसँग वार्ता गर्नु भनेर जेनजीका भाइ बहिनीहरूलाई भनेका पनि थिए। त्यसै अनुसार प्रक्रिया अगाडि बढेको पनि छ। तर हिजो बेलुकाको उनले जुन विज्ञप्ति अथवा उनले स्टाटस सार्वजनिक गरे त्यसमा पहिलेको पोजिसनबाट केही उनी उदार भएको देखिन्छ। सरकार गठन गर्न र त्यसपछि संसद विघटन गर्नको निम्ति उनले प्रस्ताव राखेका छन् र राष्ट्रपतिलाई नै सम्बोधन पनि गरेका छन्। अर्थात् यो उनले भनेअनुसार नै प्रक्रिया अगाडि बढ्न सम्भव पनि छ, किनभने सरकार गठन हुन्छ र त्यसपछि चुनावको घोषणा भएपछि स्वत संसद विघटन भयो भनिराख्नु पर्दैन, भङ्ग भयो भनिराख्नु पर्दैन। चुनावी प्रक्रियामा गएपछि त्यो आफै स्वत निष्क्रिय हुँदै जान्छ। त्यसले गर्दाखेरि एक हिसाबले बालेनको कन्सर्नहरूलाई पनि अहिलेको प्रक्रियाले सम्बोधन गरेको देखिन्छ। तर यसलाई यही हिसाबले अर्थ्याउने र यही हिसाबले उनी पनि एउटा स्टेक होल्डरको रूपमा देखा परेका छन् र सम्भवतः भोलिको चुनावमा उनी एउटा मेजर प्लेयरको रूपमा, एउटा राजनीतिक शक्तिको रूपमा उदाउन सक्ने सम्भावना पनि छ। त्यो कुरालाई अरूले पनि, अरू सहयात्री राजनीतिक शक्तिहरूले पनि इग्नोर गर्न हुँदैन जस्तो मलाई लाग्छ। अब म बन्ने सरकारले गर्नुपर्ने केही कामहरूको बारेमा, खास गरी तिनवटा कामहरूको बारेमा उल्लेख गर्न चाहन्छु। यद्यपि काम त तमाम छन्, किनभने हामी अहिले खरानीमाथि उभिएका छौँ। राष्ट्रिय आत्मविश्वास धेरै लो भएको छ। हाम्रो अन्तर्राष्ट्रिय छवि पनि एक खालको बिग्रिएको छ। नेपालमा यस किसिमको दङ्गा फसाद हुन्छ भन्ने कसैले सोचेको थिएन। त्यो छविलाई पनि सुधार्नु छ र मूल कुरा त जुन संरचनाहरू ध्वस्त भएका छन् त्यसलाई उठाउनु छ, राज्यका प्रणालीलाई मेन स्ट्रिमिङ गर्नु छ, सुचारू गर्नु छ। त्यसले गर्दाखेरि गर्नुपर्ने काम तमाम छन्। त्यसको बावजुद पनि तिनवटा प्राथमिक कामहरू छन्। एउटा, यो घटनाक्रम सुरु हुँदाखेरि पहिलो दिन भदौ 23 गते जुन मास किलिङ भयो, नरसंहार भयो, त्यो नरसंहारको जिम्मेवार को हो? त्यति बेला पुलिसलाई गोली चलाउने आदेश कसले दिएको थियो? किनभने गोली सिधै चलाइएको छ, बल प्रयोग, त्यो अधिकतम बल प्रयोग सिधै गरिएको छ, त्योभन्दा अगाडि गर्नुपर्ने मेजरहरू अपनाइएको छैन। त्यसरी विभत्स हत्याकाण्ड हुने गरी जसरी गोली प्रहार गरिएको छ र काठमाडौँ मात्रै नभइकन काठमाडौँ बाहिर पनि, त्यो कुनै निर्देशन, राजनैतिक या प्रशासनिक निर्देशन बिना सम्भव छैन। सुरक्षाकर्मीले त्यत्रो आँट उसलाई हुँदैन। त्यसले गर्दाखेरि यसको गहिराईसम्म पुगेर छानबिन गर्नुपर्छ, जुडिसियल इन्क्वायरी नै गर्नुपर्छ। पहिलो काम यो भयो। दोस्रो, त्यसको भोलिपल्ट भदौ 24 गते जुन विध्वंस भयो, जुन आगजनी भयो, यत्रो क्षति भयो, त्यो कसरी भयो, कसले गर्यो? म फेरि दोहोऱ्याउन चाहन्छु, यो जेनजीका आन्दोलनकर्ताले गरेका थिएनन्। त्यहाँभित्र कस्तो किसिमको तत्त्वहरूले यो किसिमको विध्वंस मचाउन सफल भए, कसरी गरे, यसको पनि प्राविधिक हिसाबले पनि छानबिन गरिनुपर्छ। विभिन्न प्रमाणहरू, आधारहरू जुटाउनुपर्छ र जो कल्प्रिट हो उसलाई कठघरामा उभ्याउनुपर्छ, दण्ड सजाय दिनुपर्छ, ताकि यस्तो घटनाक्रम भविष्यमा नेपाली समाजमा नदोहोरियोस्। तेस्रो काम, एउटा हाई लेभल कमिसन गठन गर्नुपर्छ भ्रष्टाचारको विषयलाई लिएर। जेनजी अभियानको एउटा मूल मुद्दा भनेको एन्टी करप्सन थियो, करप्सन विरुद्धको अभियान पनि थियो। किनभने नेपालमा भ्रष्टाचारले यति पारो, यति माथि चढिसकेको थियो, त्यसले गर्दाखेरि हरेक इन्डिभिजुअल, हरेक नागरिकलाई त्यसले प्रभावित पारेको थियो। त्यसले गर्दा भ्रष्टाचार सम्बन्धी विषय एउटा राष्ट्रिय मुद्दा बनेको छ। यसमा जो जो संलग्न छ, खास गरी राजनीतिक नेतृत्व, प्रशासनिक नेतृत्व, मन्त्रीहरू, सचिवहरू, कतिपय प्रधानमन्त्रीहरू, कतिपय राजनीतिक दलका शीर्ष नेतृत्वहरू, यो सबैलाई एउटा छानबिनको दायरामा ल्याउनुपर्छ निष्पक्ष ढङ्गले। यसलाई फेरि राजनीतिक पूर्वाग्रहको टुल चाहिँ बनाइनु हुँदैन, तर त्यो छानबिन जरुरी छ। त्यो पछि मात्र भ्रष्टाचारको जुन पारो जसरी नेपालमा बढेर गएको थियो त्यो अलिकति तल झर्ने सम्भावना रहन्छ। त्यसले गर्दाखेरि यो चिजलाई पनि प्यारलली, यो तेस्रो चिजलाई पनि अगाडि बढाउन जरुरी छ। अन्तिममा म राजनीतिक दलहरूलाई लक्षित गरेर केही कुरा भन्न चाहन्छु। खास गरी मुलुकमा जे विध्वंस भयो, जुन खालको अवस्था अहिले सिर्जना भयो, यसको जिम्मेवार राजनीतिक दलको शीर्ष नेतृत्व पनि हो। भदौ 23 र 24 गते जे जे भयो अथवा सोसल मिडिया ब्यान गर्दाखेरि जे भयो, त्यति मात्र नभइकन लामो समयदेखि जुन फेल्युर राजनीतिक दलको शीर्ष नेतृत्वले देखाइरहेको थियो, त्यसको एउटा कलेक्टिभ विस्फोटको रूपमा यी घटनाक्रमहरू भएका हुन्। त्यसले गर्दाखेरि यसको जिम्मेवारी उनीहरूले लिनुपर्छ। म यहाँ उल्लेख गर्न चाहन्छु, निवर्तमान प्रधानमन्त्री केपी शर्मा ओली जो नेकपा एमालेका अध्यक्ष हुनुहुन्छ, अब प्रधानमन्त्री बन्ने पालो पर्खेर बस्नुभएका शेरबहादुर देउवा जो नेपाली काङ्ग्रेसका सभापति हुनुहुन्छ, कुनै बेला फेरि प्रधानमन्त्री भइहाल्न सकिन्छ कि भनेर पर्खिबसेका माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड, उहाँहरू धेरैचोटि प्रधानमन्त्री भइसक्नुभयो, सरकार चलाइसक्नुभयो, फेल भइसक्नुभयो। उहाँहरूले दिन सक्ने जति जे जे हो दिइसक्नुभयो, अब दिन सक्ने कुरा पनि छैन र उहाँहरूको फेल्युरले मुलुकले ठुलो कस्ट बेहोर्नु परेको छ। भर्खरैको जुन घटनाक्रम छ, जुन खालको विध्वंस मचिएको छ, जुन खालको हाम्रो जेनजीका आन्दोलनकारीहरू मारिएका छन्, अन्य नागरिकहरू मारिएका छन्, त्यसको जिम्मेवारी कुनै न कुनै हिसाबले यो सबै यो विध्वंसको जिम्मेवारी उहाँहरूले लिनुपर्छ। अहिले सरकारमा थिए थिइनँ भन्ने कुरा मूल होइन। लामो समयदेखि पाइलअप हुँदै आएका विभिन्न समस्याहरू, विभिन्न उहाँहरूको फेल्युरहरूले यो सबै कुरा सिर्जना गरेको हो। त्यसले गर्दाखेरि उहाँहरू आफैले तत्कालै यी तीनजना शीर्ष नेतृत्वले आफूले आफ्ना पार्टीको शीर्ष तहबाट, नेतृत्व तहबाट हटेको सो घोषणा गर्नुपर्छ। त्यसले मात्र आम रूपमा एउटा आशा सञ्चार गर्न सक्छ। मलाई लाग्छ यी तीनवटा पार्टीबाट उहाँहरूले आफूले सो घोषणा गर्नुहुन्न भने यी तीनवटै पार्टीका बाँकी नेता कार्यकर्ताहरूले उहाँहरूलाई डिजोन गर्ने, उहाँहरूलाई बहिष्कार गर्ने र उहाँहरूलाई आफ्नो पार्टीको दायित्वबाट मुक्त गर्ने आँट गर्नुपर्छ। नेतृत्व अब दोस्रो तेस्रो पुस्ताको नेतृत्व नेताहरूले लिनुपर्छ। त्यो पनि नगर्ने, त्यो पनि आँट नगर्ने हो भने मलाई लाग्छ यी राजनीतिक दलहरू, पुराना राजनीतिक दलहरूको औचित्य पनि समाप्त हुनेछ। यति सबै भन्दा भन्दा पनि म अन्तिममा एउटा कुरा जोड दिएर थप्न चाहन्छु, अनुरोध आग्रह नै गर्न चाहन्छु स्टेक होल्डरहरूलाई र तपाईँ हामी जस्ता नागरिकहरूलाई। त्यो के भने अहिले हाम्रो लोकतन्त्र मात्र खतराको डिलमा छैन, हाम्रो सार्वभौमिकता, सार्वभौम पहिचान नै एउटा सङ्कटको घडीमा छ। यो एक्जाजरेट गरेर भने जस्तो पनि कतिपयलाई लाग्न सक्छ, तर मैले केही सूचना र केही जानकार व्यक्तिहरूसँगको वार्तालापको आधारमा यो कुरा भन्दैछु। त्यसले गर्दाखेरि बाह्य शक्ति केन्द्रहरूलाई खेल्ने मौका नदिकन, त्यसको गोटी बन्ने मौका नदिकन कसरी देशभित्रकै शक्तिहरूले यो अहिलेको सङ्कटलाई हल गर्ने हो, त्यसमा सबैले ध्यान दिन जरुरी छ। नत्र भोलि पछुताउनु बाहेक हामीसँग उपाय हुने छैन।